नमस्कार, कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई स्वागत छ। म कपिल देव खनाल। कार्यक्रम नुवाकोट अपडेटलाई हामीले कोभिड-19 अर्थात् कोरोना भाइरससँग सम्बन्धित गराउँदै आइरहेका छौं। चैत 15 गतेदेखि नियमित रूपमा यहाँहरूले कार्यक्रम नुवाकोट अपडेट 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 megahertz, mix FM 89.4 megahertz र गजबको रेडियो 105.7 मेगाहर्जमा सुनिरहनु भएको छ। कार्यक्रम नुवाकोट अपडेटमा जानकारी गराउँ, यतिखेर संसारभर 67,28,250 जना कोरोना भाइरसबाट संक्रमित भएका छन्। त्यसैगरी 3,93,656 जनाको विश्वभरि मृत्यु भइसकेको छ। यस्तै कोरोना भाइरस लागेर उपचार भई विश्व भएर घर फर्कनेहरूको संख्या विश्वभरमा 32,71,000 रहेको छ। नेपालको कुरा गर्ने हो भने नेपालमा कोरोना भाइरसबाट 2912 जना संक्रमित भएका छन्। त्यस्तै 11 जनाको मृत्यु भइसकेको छ। नुवाकोटको कुरा गर्ने हो भने नुवाकोटमा 2 जना कोरोना भाइरस संक्रमित त्रिशुली अस्पतालको आइसोलेसनमा उपचार गरिरहेका छन् भने अरू थप 2 जना कोरोना भाइरससँग मिल्दोजुल्दो लक्षण भएपछि त्रिशुली अस्पतालकै आइसोलेसनमा उपचार गरिरहेका छन् र स्वाब परीक्षणका लागि काठमाडौँ पठाइएको जानकारी हामीले स्वास्थ्य कार्यालयबाट पाएका छौं। कार्यक्रम नुवाकोट अपडेटमा आज हामी स्वास्थ्य कार्यालय नुवाकोटका प्रमुख सागर प्रसाद घिमिरेसँग कुराकानी गर्नेछौं। कोरोना भाइरस संक्रमणबाट नुवाकोट जिल्ला बचाउनका लागि यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि स्वास्थ्य कार्यालयले गरिरहेको प्रयास, त्यसैगरी स्थानीय सरकार अन्तर्गतको स्वास्थ्य शाखा, त्यसैगरी स्वास्थ्य कार्यालयसँगको सहकार्य समन्वय र कोरोना भाइरस विरुद्धको सहकार्य कस्तो भइरहेको छ र अहिलेको गतिविधि के रहेको छ, आजको कार्यक्रममा हामी स्वास्थ्य कार्यालय नुवाकोटका प्रमुख सागर प्रसाद घिमिरेसँग यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
अहिले नुवाकोट जिल्लाको अवस्था कस्तो छ, के छ?
नुवाकोटमा अब यहाँहरू सबैलाई विदित नै छ, पछिल्लो अवस्थामा दुईजना यो नोभेल कोरोना कोभिड-19बाट संक्रमित व्यक्तिहरू मेगाङको सामरीको क्वारेन्टाइनमाबाट हामीले दुईजना व्यक्तिहरू संक्रमित भेटिएपछि उहाँलाई अहिले आइसोलेसनमा ल्याएर त्रिशुली अस्पतालमा राखिएको छ। उहाँको स्वास्थ्य अवस्था सामान्य रहेको छ। त्यसै गरी अन्य दुईजना व्यक्तिहरूलाई पनि केही लक्षणहरू देखा परेपछि हामीले आइसोलेसनमा राखेका छौँ र उहाँहरूको स्वाब सङ्कलन गरेर PCR टेस्टिङको लागि पठाइएको छ। त्यसै गरी विभिन्न स्थानीय तहहरूमा अहिले इन्डियाबाट आउनुभएका व्यक्तिहरू जुन झन्डै 550 को हाराहारीमा हुनुहुन्छ, उहाँहरू क्वारेन्टाइन, संस्थागत क्वारेन्टाइन होममा बसिरहनु भएको छ। उहाँहरू 14 दिन क्वारेन्टाइन होममा बसेपछि RDT testing गर्ने र त्यस पश्चात नतिजाको आधारमा नेगेटिभ नतिजा आएमा घर पठाउने, त्यसै गरी पोजिटिभ नतिजा आएमा उहाँहरूको थप PCR परीक्षणको लागि काठमाडौँ पठाउने व्यवस्था मिलाइएको छ। अब अहिले केही स्थानीय तहमा 14 दिन पुगेका व्यक्तिहरूमा RDT परीक्षण गरेर घर पठाउने कामहरू पनि भइरहेको छ। समग्रमा भन्दा हामी सङ्क्रमित पनि भेटिसकेको अवस्थामा र क्वारेन्टाइनमा अहिले विदेशबाट सम्भाव्य सङ्क्रमित स्थलबाट व्यक्तिहरू आइरहनु भएकोले हामी अत्यन्त जोखिममा छौँ। अत्यन्त सतर्कताका साथ हामीले हाम्रा संस्थागत र व्यक्तिगत क्रियाकलापहरू गर्नुपर्ने अवस्था छ।
दुईजना जो कोरोना संक्रमित हुनुहुन्छ उहाँहरूको दोस्रो चरणको पनि स्वाब सङ्कलन गरेर रिपोर्टको लागि पठाउनु भएको हो यहाँबाट?
होइन, अहिले उहाँहरूको स्वाब सङ्कलन गरिएको छैन। अहिले पछिल्लो हामीलाई प्रोटोकल अनुसार पनि हामीले अहिले उहाँहरूलाई निगरानीमै राखेका छौँ। यस सम्बन्धमा अब मेडिकल टिमसँग बसेर थप छलफल गरेर थप परीक्षण गर्नुपर्ने अथवा नगर्नुपर्ने सम्बन्धी निर्णय गर्नेछौँ। यद्यपि हामीलाई प्रोटोकल अनुसार उहाँहरूको कुनै पनि लक्षण नदेखिएकोले उहाँलाई थप परीक्षणको लागि नपठाउनु पर्ने पनि हुनसक्छ।
उहाँहरूको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ? तपाईँले भेट्ने अथवा जानकारी लिने केही गर्नुभएको छ कि कोरोना संक्रमण मात्रै भेटियो हो?
उहाँहरूको अहिले हाम्रो मेडिकल अफिसरहरू, त्रिशुली अस्पतालको मेडिकल अफिसरले भेटिरहनु भएको छ। त्यस्तै मेसोले पनि उहाँको प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, फोन मार्फत सम्पर्कमा हुनुहुन्छ। उहाँहरूका अनुसार दुवै सङ्क्रमितहरूको अवस्था, स्वास्थ्य अवस्था सामान्य रहेको छ र केही दिन यही निरन्तरता भएमा उहाँहरू चाहिँ नि सकुशल घर फर्किनुहुनेछ।
हिजो म्यागाङ गाउँपालिकाको स्वास्थ्य प्रमुखसँग मेरो कुराकानी भएको थियो। उहाँले चाहिँ संक्रमित दुईजना बस्नु भएको क्वारेन्टाइनका अन्य मानिसहरूको पनि स्वाब सङ्कलन गर्ने, परीक्षणको लागि पठाउने काम भइराखेको छ, त्यतिकै सतर्कताका साथ काम गरिराखेका छौँ भनिराख्नु भएको छ। स्थानीय तहको स्वास्थ्य शाखाहरूले गर्ने काम साँच्चीकै प्रभावकारी छ कि के छ, तपाईँले के पाउनु भएको छ?
स्थानीय तहको वास्तवमा अत्यन्तै गहन जिम्मेवारी छ। यसमा क्वारेन्टाइन व्यवस्थापनको कुरो छ। सबै जनसमुदायलाई यो घरमा लकडाउनको पालना गर्नुपर्ने, त्यस्तै विभिन्न स्वास्थ्य समस्या भएका व्यक्तिहरूलाई स्वास्थ्य सेवाको लागि सहजीकरण गर्नुपर्ने, स्वास्थ्य संस्थामा आएका व्यक्तिहरूमा शङ्कास्पद लक्षण देखिएमा तत्कालै त्रिशुली अस्पताल स्वास्थ्य कार्यालयसँग समन्वय गरेर थप परीक्षणको लागि पठाउनु पर्ने, क्वारेन्टाइनमा बसेका व्यक्तिहरूलाई परीक्षणको व्यवस्था मिलाउनु पर्ने, उहाँहरूको स्वास्थ्य अवस्थाको निरन्तर निगरानी गर्नुपर्ने लगायत अहिले पछिल्लो जिम्मेवारी भनेको कन्ट्र्याक्ट ट्रेसिङ टिम बनाएर हामीले केही गरी सङ्क्रमित व्यक्ति भेट्यौँ भने उहाँहरूको सम्पर्कमा आएका व्यक्तिहरूलाई सकेसम्म चाँडै खोजेर उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने र थप परीक्षणको व्यवस्था मिलाउनु पर्ने कुराहरू गर्नुपर्ने जिम्मेवारी छ। अब सबै स्थानीय तहमा एकै नासको त छैन, तर पनि उहाँहरूले चाहिँ नि आफ्नो स्रोत साधनले भ्याएसम्म उहाँहरूले म्यानेज गर्ने चाहिँ नि गरिराख्नु भएको छ। अब यद्यपि केही स्थानीय तहहरूमा यो कन्ट्र्याक्ट ट्रेसिङ टिम गठन, उहाँहरूलाई ओरिएन्ट गर्ने र उहाँहरूको परिचालनमा त्यस्तै एम्बुलेन्स स्ट्यान्ड बाई राख्ने कुरामा अझै थप प्रभावकारी हुनुपर्ने आवश्यकता छ।
दुईजना कोरोना भाइरस संक्रमित हुनुहुन्छ, त्रिशुली अस्पतालको आइसोलेसनमा बसिराख्नु भएको छ। त्यसै गरी दुईजनामा लक्षण मिल्दोजुल्दो भनेर पनि आइसोलेसनमा ल्याएर राखिएको छ। अब उहाँहरू दुईजना बाँकी रहेको जसको चाहिँ मिल्दोजुल्दो जस्तो देखिया छ, उहाँहरूको पनि कन्ट्र्याक्ट ट्रेसिङ हुन्छ कि केही गरी उहाँहरूमा कोरोना भाइरस देखियो भने मात्रै खोजी गर्नुहुन्छ?
इन्डियाबाट सिधै आएर अहिले क्वारेन्टाइनमा बसेको व्यक्ति हो। क्वारेन्टाइनमा बस्दा बस्दै नै लक्षण देखिएको हुनाले उहाँहरूको सङ्क्रमणको नतिजा पोजिटिभ आएमा कन्ट्र्याक्ट ट्रेसिङ गर्छौँ। यद्यपि हामीले चाहिँ नि अन्य हिसाबले पनि कोरोनाको सङ्क्रमण हुन सक्ने उहाँहरूको वरिपरि अलिकति निगरानी सतर्कता चाहिँ अपनाउनु पर्छ हामीले।
ट्रेसिङको लागि आवश्यक पर्ने स्वास्थ्य उपकरणहरू, यो आरडिटी किट लगायतका सामग्रीहरू पर्याप्त छ स्वास्थ्य कार्यालय नुवाकोटसँग?
पर्याप्त त छैन। अहिले हाल क्वारेन्टाइनमा बसिरहनुभएका व्यक्तिहरूको लागि उहाँहरूको परीक्षणको लागि चाहिँ जो गरेका छौँ, तर थप विदेशबाट अन्य ठाउँबाट नागरिकहरू आउने सूचना प्राप्त भएको छ। हामीले थप जोगाड गर्नुपर्ने अवस्था छ। त्यसै गरी स्थानीय तहले पनि स्वास्थ्य कार्यालयबाट पर्याप्त नभएमा किन्न सकिने भन्ने कुरो अनुसार चाहिँ जस्तो विदुर नगरपालिकाले आरडिटी किट चाहिँ किन्ने निर्णय गर्नुभएको छ। अब हामीले चाहिँ नि अहिले थप विदेशबाट आउने व्यक्तिहरूको स्थितिलाई विचार गरेर थप माग गरेका छौँ, तर आइपुगेको छैन। अहिले क्वारेन्टाइनमा बसेकोलाई चाहिँ लगभग पुग्ने अवस्था छ।
सामान्य बजारमा गएर किन्न मिल्छ यो किट उपलब्ध छ अहिले?
नेपाल सरकारले यसको 9वटा अनुमति प्राप्त ब्रान्डहरू चाहिँ तोकेको छ। त्यो हामीले सबै स्थानीय तहलाई यसको लाइसेन्स प्राप्त अनुमति प्राप्त किटहरूको ब्रान्डहरूको नामहरू उपलब्ध गरेका छौँ। अब यसले चाहिँ नि यहाँ स्थानीय स्तरमा कहाँ पाइन्छ भन्ने कुरो चाहिँ अब यो मलाई अहिले जानकारीमा छैन, तर हामी कसैले चाहिँ नि यदि कुनै सप्लायरले कुनै यसको चाहिँ नि विक्रेताले यो सामान ल्याउनु भएको छ भने नेपाल सरकारको मान्यता प्राप्त सामान मात्रै आरडिटी किट मात्रै ल्याउनु होला, त्यसको मात्रै बिक्री वितरण गर्नुहोला र त्यसको चाहिँ मूल्यका कुरा ब्रान्डका कुरा पनि निर्देशिकाले तोकिदिएको छ। यो कुरालाई विचार गर्नुहुन म अनुरोध गर्दछु।
केही स्थानीय तहले विशेष गरी उपप्रमुखहरू, उपाध्यक्षज्यूहरूले हामीसँग केही दिन अगाडि भन्दै हुनुहुन्थ्यो कि आवश्यक आरडिटी किट चाहिँ यो अभावको कारणले गर्दा क्वारेन्टाइन बस्नुपर्ने अवधि सक्नेहरूलाई परीक्षण नगरिकन घर पठाउनु पर्छ कि भन्ने चिन्ता भइरहेछ भनेर। यदि अब उहाँहरूसँग स्वास्थ्य कार्यालयले पठाएको किट सकिएको छ भने खरिद गरेर परीक्षण गर्नु पर्यो होइन त?
यो उहाँहरूलाई चिन्ता लाग्नुको स्वाभाविक पनि हो। अवश्य पनि हामीले स्वास्थ्य कार्यालयले क्वारेन्टाइनमा यदि सङ्ख्या धेरै बढ्दै गयो भने चाहिँ नि सबै दिन नसक्ने अवस्था पनि हुनसक्छ। हामीलाई पनि नेपाल सरकार सङ्घीय सरकारले प्रदान गरेको किटहरूलाई चाहिँ नि उहाँहरूलाई उपलब्ध गराउने हो। त्यो हिसाबले चाहिँ किटहरू किन्नुपर्ने हुनसक्छ भनेर चाहिँ एउटा तयारी अवस्थामा बस्नुपर्ने अवस्था छ।
किट कति छ त स्वास्थ्य कार्यालयसँग अहिले मौजात?
अहिले लगभग हामी क्वारेन्टाइनमा बस्नुभएका नागरिकहरूको लागि पुग्ने हाराहारी लगभग 550को सङ्ख्यामा छ।
होम क्वारेन्टाइनमा बस्नेहरू होइन, यो सामुदायिक क्वारेन्टाइनमा बस्ने हो?
हजुर, संस्थागत क्वारेन्टाइनमा बस्नेहरूको लागि।
हजुर, भएपछि त स्वास्थ्य कार्यालय नुवाकोटको काम अलि होलो भएछ, किनभने किट पनि स्थानीय सरकारले किनेर परीक्षण गर्ने, त्यसपछि त्यो किट परिचालन गर्ने, परीक्षण गर्ने, हेर्ने पनि स्थानीय सरकार अन्तर्गतको स्वास्थ्य शाखाले गरिराखेको छ। भनेपछि तपाईँहरूको काम समन्वयको मात्रै हुने भयो अब, होइन?
अब अहिलेसम्म उहाँहरूले किन्नुभएको छैन। आरडिटी किट अहिलेसम्म हामीले पठाएकोले म्यानेज गरिराख्नु भएको छ र अहिले बसिरहेका क्वारेन्टाइनको लागि पनि लगभग हामीले नै प्रदान गर्छौँ। अब समन्वयको कुरो छ, उहाँहरूलाई हामीले विभिन्न स्थानीय तहलाई अहिले त्यहाँको ल्याबको ल्याब असिस्टेन्ट, ल्याब टेक्निसियनहरूलाई उहाँहरूलाई तालिम दिने, सहजीकरण गर्ने, जुन स्थानीय तहमा ल्याबको साथीहरू हुनुहुन्न त्यहाँ चाहिँ स्वास्थ्य कार्यालयकै ल्याब टेक्निसियन गएर आरडिटी परीक्षण गर्ने, त्यस्तै गरी विभिन्न ठाउँमा स्वाब सङ्कलनको लागि पनि हामीले नै प्राविधिक सहजीकरण समन्वय गरिरहेका छौँ। त्यो हिसाबले चाहिँ पक्का पनि अब समन्वय महत्त्वपूर्ण कुरो हो, त्यसका साथै प्राविधिक सहयोग सहजीकरणका कामहरू गरिरहेका छौँ।
अलिकति क्वारेन्टाइनको कुरा गरौँ। यतिखेर नुवाकोटको स्थानीय तहहरूले क्वारेन्टाइनको सङ्ख्या बेस गरी बढाएका छन्, किनभने नागरिकहरू अझ चाहिँ झन फर्कने क्रम बढ्न सक्ने अनुमान गरिएको छ, धेरै आइराख्नु पनि भएको छ। यो क्वारेन्टाइन अनुगमनको लागि समिति त बनेको छ, सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा त मापदण्ड संशोधन गर्ने समिति पनि थियो। तपाईँहरूले हेर्नु भएको छ क्वारेन्टाइनको अवस्था कस्तो छ, नुवाकोटमा बनेकाहरूको मापदण्ड पुगेको छ कि छैन, त्यो सुरक्षित छ अथवा चाहिँ आधारभूत रूपमा हुनुपर्ने कुराहरू छन् छैनन् भनेर अनुगमन गर्नु भएको छ?
सबै ठाउँमा त हामी पुग्न सकेका छैनौँ, तर अब केही ठाउँमा हामी पक्कै पुगेका छौँ।
कहाँ कहाँ पुग्नु भएको?
हामीले चाहिँ नि किस्पाङमा चाहिँ हेरेका थियौँ। त्यसै गरी अब स्वास्थ्य कार्यालयका अन्य साथीहरू गएर विभिन्न स्थानीय तहमा अब ककनीमा, त्यस्तै शिवपुरीमा, विदुर त यहाँ नजिकै भइहाल्यो, विभिन्न हाम्रो विभिन्न यो आरडिटी परीक्षणको सिलसिलामा पनि गइरहनुहुन्छ, अन्य सिलसिलामा पनि गइरहनु भएको छ। मापदण्डको कुरोमा पक्का पनि महत्त्वपूर्ण कुरा हो यो। पर्याप्त सङ्ख्यामा टोयलेटहरू उपलब्ध नहुने, सेयर गर्नुपर्ने, त्यस्तै गरी हाम्रा कतिपय बानी व्यवहारहरू थोरै जोखिम बढाउने खालका हुने, यस्ता खालका कुराहरू पक्का पनि छन्। तर अब त्यसलाई थप हामीले चाहिँ सकेसम्म सुधार्दै लानुपर्ने अवस्था छ। हामीले यो अब माथिबाट दिएको मापदण्ड अनुसार गाउँघरमा हाम्रो स्थानीय परिवेशमा पक्का पनि त्यो पुर्याउन चाहिँ अलि गाह्रो परिरहेको छ, तैपनि कोसिस गरिरहनु भएको छ उहाँहरूले।
सागर सर, यो एउटै रुममा 8 जना 10 जना पनि ओछ्यान लाएर सुताइदिएको देखिएको छ क्वारेन्टाइनमा, यो मिल्छ कि मिल्दैन, हुन्छ कि हुँदैन?
यसमा चाहिँ मुख्य कुरो डिस्टेन्स मेन्टेन गर्ने कुरो हो। कम्तीमा पनि 3 फिटभन्दा धेरै डिस्टेन्स मेन्टेन गर्ने, त्यस्तै हामीले खोक्दाखेरि चाहिँ रुमाल प्रयोग गर्ने, कुइनो प्रयोग गर्ने र त्यो डिस्टेन्स मेन्टेन गर्ने, हात नमिलाउने, बाहिरबाट आएपछि टोयलेट प्रयोग गरेर आएपछि साबुन पानीले हात धुने, पटक पटक हामीले शङ्कास्पद व्यक्ति अथवा शङ्कास्पद ठाउँमा पुगिसकेपछि चाहिँ नि निरन्तर हात साबुन पानीले मिची मिची धोइरहने कुरो महत्त्वपूर्ण कुरो हो। त्यस कारण त्यो कुरालाई म्यानेज गऱ्यौँ भने, यो सानो सानो कुरा हो, तर यो कुरालाई म्यानेज गऱ्यौँ भने यसले त्यो रोकथाममा महत्त्वपूर्ण भूमिका खेल्छ।
तर त्यो अवस्था त देखिएन। क्वारेन्टाइनमा हामीले हेर्दाखेरिमा बाहिर सेनाले प्रहरीले पहरा दिइराखेको छ, स्वास्थ्य कर्मी पनि त्यहाँ देखिन्छ, स्थानीय सरकारका प्रतिनिधि पनि छन्, तर भित्र क्वारेन्टाइन बस्नेहरू चाहिँ तास खेलेर बसिराखेका हुन्छ।
यो अझै पनि हामीले उहाँलाई चेतना अभिवृद्धि गर्नुपर्ने, अझै उहाँलाई यो सन्देशमा अझै कन्भिन्स गर्नुपर्ने, पटक पटक दोहोऱ्याएर भन्नुपर्ने अवस्था छ। यो मैले पनि सुनेको छु। यद्यपि हाम्रो सबै स्वास्थ्य संयोजकहरूले त्यहाँ क्वारेन्टाइन होममा राख्नुभएको स्वास्थ्यकर्मी साथीहरूले प्रयास चाहिँ गरिराख्नु भएको छ। तपाईँले भनेको कुरो चाहिँ साँचो हो। अब म पुनः सबै व्यक्तिहरूमा, क्वारेन्टाइनमा बस्नुभएका व्यक्तिहरूमा आफ्नो कोठामा बस्दा अथवा छुट्टा छुट्टै कोठामा भए पनि तपाईँको मनोरञ्जनको लागि अथवा अन्य प्रयोजनको लागि चाहिँ सँगै नबस्दिनु हुन कृपया। यो डिस्टेन्स चाहिँ 24 आवर आफू त्यहाँबाट चाहिँ नि इभेन क्वारेन्टाइनमा 14 दिन बसिसकेपछि पनि घर गएर थप हामीले 7 दिन होम क्वारेन्टाइनमा बस्नुपर्ने यो मापदण्डको व्यवस्था छ। त्यो हाम्रै लागि, हाम्रै फाइदाको लागि भएको हुँदा, हामीलाई सङ्क्रमणबाट जोगाउनुको लागि भएको हुँदा यसलाई पालना गरिदिनु हुन म अनुरोध गर्दछु। र सबै स्थानीय तहले पनि यो, किनभने हामीले त्यत्रो लगानी गरेर क्वारेन्टाइन होम बनाइसकेपछि, उहाँहरूलाई राखिसकेपछि अब त्यहाँ हुने गतिविधि र व्यवहारलाई पनि हामीले चाहिँ नि त्यही अनुरूप बनाएनौँ भने फेरि सङ्क्रमणको जोखिम बढ्न सक्छ। म त्यसलाई पनि त्यसतर्फ पनि विचार गर्न अनुरोध गर्न चाहन्छु।
अनि क्वारेन्टाइनमा बस्नेहरूको खानपानको आहारको कुराहरूमा अनुगमन हुन्छ कि हुँदैन? धेरै ठाउँबाट गुनासो आइराखेको छ। ठिक छ, गन्यो भने दिनको 4 चोटि चाहिँ खाना पाइन्छ, तर चिया र बिस्कुट त 2 चोटि हुन्छ, 2 चोटि बिहान बेलुका दाल भात हुन्छ भनिराखेको छ। खानेकुराहरू मिल्दै मिलेन, हुँदै भएन, घरबाट ल्याउन सक्ने अवस्था पनि भएन भनिराख्नु भएको छ। खानेकुराहरू हेर्नु भएको छ?
हामीले हेरेका छैनौँ, तर यो गुनासोको बारेमा चाहिँ छलफल भएको छ। स्थानीय तहका प्रमुखज्यूहरूसँग यस्तो खालको गुनासो आएको छ, यसलाई पनि सम्बोधन हुने किसिमले सकेसम्म यसमा पनि एकरूपता ल्याउन चाहिँ हाम्रो यो जिल्ला स्थित सङ्कट व्यवस्थापन केन्द्रमा पनि छलफल भएको छ। यसको लागि सबै स्थानीय तहलाई अनुरोध पनि गरिएको छ।
स्वास्थ्य कार्यालय नुवाकोटले यसमा चाहिँ केही भूमिका खेल्न सक्ने अथवा केही पहल गर्न सक्ने ठाउँ हुन्छ कि हुँदैन?
हामी चाहिँ मूलत उहाँहरूको स्वास्थ्य अवस्थाको परीक्षणको यसकै चाहिँ व्यवस्थापनमा चाहिँ व्यस्त छौँ। अब उहाँहरूलाई यसमा सल्लाह सुझाव दिने कुरा त हामी गर्छौँ। सल्लाह सुझाव बाहेक हामीले प्रत्यक्ष यसमा चाहिँ संलग्न हुने अथवा अन्य कुरो चाहिँ नि अलि अप्ठ्यारो छ यसमा हामीलाई।
कार्यक्रम नुवाकोट अपडेटमा तपाईँ सुन्दै हुनुहुन्छ स्वास्थ्य कार्यालय नुवाकोटका प्रमुख सागर प्रसाद घिमिरेसँग गरिएको कुराकानी। कार्यक्रम नुवाकोट अपडेटमा केही बेर व्यावसायिक विश्राम, हामी केही बेरपछि पुनः उहाँसँग गरिएको थप कुराकानी लिएर आउनेछौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोस्।
कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई पुनः स्वागत गर्न चाहन्छु। म कपिल देव खनाल। कार्यक्रम नुवाकोट अपडेटमा आज हामी स्वास्थ्य कार्यालय नुवाकोटका प्रमुख सागर प्रसाद घिमिरेसँग कुराकानी गरिरहेका छौं। अब सुनौ बाँकी कुराकानी। सरकारले भन्न चाहिँ भनिराखेको थियो अब व्यक्तिहरू आफ्नै घरमा पनि क्वारेन्टाइनमा बस्न सक्ने भनेर, त्यो सम्भावना छ कि छैन? अथवा कोही व्यक्ति अहिले विदेशबाट आउनुभयो, अझ भनौँ सङ्क्रमित ठाउँबाट आइराख्नु भएको छ भने आफ्नै घरमा चाहिँ बस्न मिल्छ कि मिल्दैन, बस्दा हुन्छ कि हुँदैन?
कस्तो कुरो हो भने तपाईँको यो स्थानीय तहले क्वारेन्टाइन होम कति म्यानेज गरेको छ, कतिजनालाई राख्न सक्छ, त्यसै गरी हाम्रो बाहिरबाट आउनुहुने व्यक्तिहरूको चाहिँ नि घरको अवस्था कस्तो छ, उहाँहरूले टोयलेट सेयर गर्ने अथवा छुट्टै रुममा बस्न सक्ने अवस्था छ छैन, यी सबै कुरालाई विचार गरेर चाहिँ गर्नुपर्ने हुन्छ। अवश्य पनि उपलब्ध भएसम्म संस्थागत क्वारेन्टाइनमै बस्दा सबैभन्दा राम्रो कुरो हो। यद्यपि अब कहिलेकाहीँ क्वारेन्टाइनमा बेड खाली नभएर आफ्नै घरमा बस्नुपर्ने अवस्था पनि आउन सक्छ, तर त्यस्तो भयो भने चाहिँ फेरि घरमा बस्दाखेरि पनि हामीले यो एकान्तवासको क्वारेन्टाइनको सबै नियमहरूलाई चाहिँ कम्प्लिटली अनुसरण गरेर बस्नुपर्ने हुन्छ।
केही व्यक्तिहरूले चाहिँ केही गरी कोरोना सङ्क्रमित भइयो भने म यहाँ क्वारेन्टाइनमा बस्छु भनेर केही ठाउँलाई, कुनै रुमलाई अथवा कुनै होटललाई हेरेर राखिराखेको भनेर पनि अनौपचारिक रूपमा सुनिन्छ। उदाहरणका लागि म कोरोना सङ्क्रमित भएँ भने कुनै होटल चाहिँ मैले क्वारेन्टाइन गर्छु र त्यो होटलको रुममा बस्छु भनेर मैले बस्न पाउँछु कि पाउँदिनँ?
यस सम्बन्धमा चाहिँ अनौपचारिक छलफलमा आएको छ। विशेष गरेर अहिले सरकारले विदेशबाट आउने व्यक्तिहरूको लागि चाहिँ होटलमा उहाँहरूले सेल्फ पेमेन्ट गरेर चाहिँ स्वयं क्वारेन्टाइनमा बस्न सक्ने प्रावधान चाहिँ अब त्यो अनुसरण गरिनेछ भन्ने कुरो आएको छ। अब पक्का पनि अब तेस्रो मुलुक विशेष गरेर भारत बाहेक अन्य मुलुकबाट आउने व्यक्तिहरूको लागि यो ठुलो सङ्ख्यामा हुने हुँदाखेरि उहाँहरू स्वयंले होटलमा स्वयं क्वारेन्टाइनमा बस्न चाहेमा यसलाई हामीले क्वारेन्टाइनका मापदण्डहरू, यसका नियमहरू फलो गर्ने शर्तमा चाहिँ नि लागू गर्नुपर्ने।
नुवाकोटमा सकिन्छ त्यो लागू गर्न? कोही आएर म यो होटललाई क्वारेन्टाइन बनाउँछु र बस्छु, यहाँ लाग्ने खर्च म तिर्छु भन्दाखेरिमा तपाईँहरूले स्वास्थ्यकर्मी त्यहाँ उपलब्ध गराउने अथवा क्वारेन्टाइनका लागि आवश्यक पर्ने जनशक्तिदेखि स्रोत साधन खर्च गर्न सक्ने क्षमता छ नुवाकोटमा?
यो अब प्रत्येक होटलमा स्वास्थ्यकर्मी उपलब्ध गराउन सकिने अवस्था छैन, यसमा त हामी प्रष्ट हुनुपर्छ। किनभने अहिले पनि स्थानीय तहमा स्वास्थ्यकर्मीको दरबन्दी अनुसार नै उपलब्ध भइसकेको अवस्था छैन। त्रिशुली अस्पताल नै अहिले प्यारामेडिक्स लगायत स्वास्थ्य जनशक्तिको धेरै अभाव भएको अवस्था छ। यो कोभिडले गर्दाखेरि isolation ward, covid clinic, 24 hour clinic चलाउनु पर्ने र यसको जोखिमलाई विचार गरेर अहिले समग्रित रूपमा सञ्चालन गर्नुपर्ने भन्ने कुरो भएको हुँदाखेरि यो गर्न सकिँदैन। र यसको प्रमुख कुरो चाहिँ अब सबै ठाउँमा स्वास्थ्यकर्मी पुगेर गर्न सक्ने सम्भावना रहँदैन। नागरिक स्वयं सबै हाम्रो चाहिँ समाजका समुदायका सबै स्टेक होल्डरहरू सचेत भएर हामीले चाहिँ नि सबैले आफूले आफूलाई निगरानी गर्नुपर्ने, अलि सचेत वर्गले, समुदायका सक्रिय वर्गले अन्य समुदायका अन्य व्यक्तिलाई यस सम्बन्धमा सचेत गराउने, परिपालना गर्न, निगरानी गर्न सहयोग गर्नुपर्ने अवस्था छ।
अलिकति प्रसङ्ग फेर्न चाहेँ मैले। हामी झन्डै 70-75 दिनदेखि कोरोना अनि त्यसपछि यसको नियन्त्रणका लागि भइरहेको प्रयासमा केन्द्रित भएर मात्रै कुराकानी गरिराखेका छौँ। हामी पनि धेरै नै त्यसमा केन्द्रित छौँ। स्वास्थ्य कार्यालय नुवाकोट यो कोरोना भाइरस रोकथाम नियन्त्रण, नागरिकको स्वास्थ्य सुरक्षा बाहेकका अन्य कार्यक्रम गतिविधि के केमा केन्द्रित छ?
अहिले अब स्वास्थ्य कार्यालयले विभिन्न स्वास्थ्य संयोजकहरू, स्वास्थ्य कर्मीहरूलाई योजना गरे अनुसारका तालिम, अभिमुखीकरण, समीक्षा लगायतका यी नियमित कार्यक्रमहरू सबै बन्द भएका छन्। यो वर्ष गर्न सकिने स्थिति छैन। तर स्वास्थ्य संस्थाबाट दिइने आकस्मिक सेवा, अन्य आधारभूत स्वास्थ्य सेवाका कुराहरू नियमित रूपमा प्रवाह भइरहेका छन्। र यसै सन्दर्भमा चाहिँ अब स्वास्थ्य कार्यालयले अहिले विशेष गरेर यो बर्खा सिजन सुरु भइसकेको, गत वर्षको स्थितिलाई पनि विचार गरेर चाहिँ यो डेङ्गुको महामारी चाहिँ हुन सक्ने सम्भावना देखिन्छ। डेङ्गु रोगको चाहिँ यहाँ बिरामीहरू चाहिँ भेटिसक्नु भएको छ। त्यसकारण हामी चाँडै यस सम्बन्धी सन्देश प्रसारणहरू पनि गर्दैछौँ। अब गत सालकै जस्तै अब यो अभियानको रूपमा अहिले तत्कालै डेङ्गुको जुन लामखुट्टे हुन्छ, यो लामखुट्टेको लार्भा अन्डा यो नष्ट गर्ने अभियानकै रूपमा सञ्चालन गर्न सक्ने अवस्था छैन। यद्यपि सन्देश प्रसारण गत साल पनि विभिन्न सञ्चार माध्यम एफएम त्यस्तै पत्र पत्रिका मार्फत हामीले गरेका थियौँ र यो वर्ष पनि हामीले एफएम मार्फत चाँडै नै यसको सन्देशहरू प्रसारण गर्दैछौँ। यसलाई सबैले चाहिँ आफ्नो घरमा डेङ्गुको यो लामखुट्टे नियन्त्रणको लागि लामखुट्टेको टोकाइबाट बच्न र लामखुट्टेका अन्डा लार्भाहरू हुर्किने ठाउँ जुन चाहिँ जमेको पानीमा घरमा हुने गमला, यो टायर, प्लास्टिकका भाँडाहरू लगायत जहाँ चाहिँ विशेष गरेर सफा पानी जमेको हुन्छ त्यसमा चाहिँ हुर्किने हुँदा यस्ता पानी जम्न नदिने खालको व्यवस्था गर्नुहुन अनि त्यसलाई चाहिँ पुर्ने, सरसफाइ गर्ने र आफ्नो खानेपानीका ट्याङ्कीहरू छन् भने त्यसलाई बिर्को लगाएर बन्द गरेर मात्रै राख्नु हुन चाहिँ अनुरोध गर्न चाहन्छु। किनभने डेङ्गु आइसकेको छ, हामीले दुई चारवटा केसहरू यहाँ पत्ता लगाइसकेका छौँ। त्यस कारणले यसमा सबै सचेत भएर सबै घरले आफ्नो घरभित्र खाल्डाखुल्टी पुर्ने, पानी जम्न नदिने, गमला आदि इत्यादिका चाहिँ यो पानी जम्न नदिने, ट्याङ्की बन्द गर्ने लगायत झुलको प्रयोग गर्ने, आफ्ना बालबच्चा वृद्धहरूलाई चाहिँ लामखुट्टेको टोकाइबाट बच्ने, त्यस्तै शरीर पुरै ढाक्ने, गर्मी भए पनि पातलो लगाए पनि शरीर पुरै ढाक्ने कपडाहरू लगाएर बस्न चाहिँ म अनुरोध गर्न चाहन्छु।
अहिलेको अवस्थामा कोभिड-19 र डेङ्गु बाहेक नुवाकोट जिल्लामा कुन कुन रोगका जोखिम छ अरू?
अब यो अहिले मौसमी रुगाखोकी ज्वरोका केही बिरामीहरू आइरहेछन्। त्यस्तै अब समय समयमा हामी मानसिक स्वास्थ्य समस्या सम्बन्धी, आत्महत्या सम्बन्धी कुराहरू पनि सुनिरहेका छौँ। त्यस्तै अस्पतालको विवरणहरू हेर्दाखेरि चाहिँ विभिन्न किसिमका इन्जुरीहरूबाट फ्र्याक्चरका कुराहरू पनि हामीले चाहिँ सुनिरहेका छौँ। त्यही हाम्रो चाहिँ मौसम अनुसारका चाहिँ रोगहरू आइरहेछन्। अब त्यो बाहेकका कुरा गर्दा अब HIV एड्सका कुराहरू पनि छन्। त्यस्तै यो बाहेकका कुरामा चाहिँ अब कतिपय ठाउँमा प्रदूषित पानी यो महामारी जन्य अवस्थामा चाहिँ नि यो अहिले खोला अथवा चाहिँ यो बाढी पहिरो आदि इत्यादिको कारणले पानीका स्रोतहरू प्रदूषित हुने र यो त्यसको कारणले चाहिँ ती प्रदूषित पानी खाएर झाडा पखाला हुने यो पनि ठाउँ ठाउँमा देखिया छ। यी समस्याहरू चाहिँ छ।
अहिलेको अवस्थामा यतिखेर आवश्यक पर्ने औषधिहरू सबै उपलब्ध छ यहाँ? त्यसै गरी चाहिँ नुवाकोटका विभिन्न स्वास्थ्य केन्द्रहरूमा, स्वास्थ्य संस्थाहरूमा?
स्वास्थ्य संस्थाहरूमा नियमित औषधिहरू अहिले उपलब्ध छन्। अब औषधिको सप्लाईको कुरो गर्दा यसमा अहिले दुईटा व्यवस्था छ भनौँ। यस्ता नै त आफैले पनि किन्नुहुन्छ, त्यस्तै केही चाहिँ प्रदेश सरकारबाट प्राप्त निःशुल्क औषधिलाई पनि हामीले चाहिँ नि यहाँ विभिन्न स्वास्थ्य संस्थाको आवश्यकता अनुसार चाहिँ नि उहाँहरूले लिन आउनुहुन्छ, हामी वितरण पनि गर्छौँ। यद्यपि हामी थप अहिले औषधिको व्यवस्था गर्नुपर्ने प्रदेश सरकारमा माग गरिरहेको अवस्था छ। हामीले नियमित औषधि जो गर्नको लागि हामीले सबै स्वास्थ्य संयोजकज्यूहरूलाई अनुरोध पनि गरिरहेका छौँ।
हामी अन्तिममा छौँ। हामीले यो कोरोना भाइरस कोभिड-19सँग सम्बन्धित धेरैचोटि तपाईँसँग धेरै प्रसङ्गमा कुराकानी पनि गऱ्यौँ यही कार्यक्रम अन्तर्गत पनि। तर नुवाकोटमा यसले ठुलो महामारी लिन सक्ला, जोखिम धेरै नै बढ्न सक्ला भन्ने गरी हामीले अनुमान गरेका थियौँ। पटक पटक तपाईँको आग्रह पनि थियो आम नागरिकहरूका लागि। तपाईँले अपेक्षा गर्नु भएको जस्तो नुवाकोट अलि शान्त नै अथवा चाहिँ सुरक्षित नै छ होइन त?
म जोखिमको हिसाबले चाहिँ अहिले पनि जोखिम थप बढिरहेकै छ। मैले पहिलादेखि नै भनेको थिएँ, हामी काठमाडौँकै बराबरको जोखिममा छौँ। किनभने यहाँ जुन खालको मानिसहरूको आवाजावत हुन्थ्यो र अहिले पछिल्लो अवस्थामा त अब छिमेकी मुलुक भारतबाट पनि नागरिकहरू प्रत्यक्ष आएर क्वारेन्टाइनमा बसेको अवस्थामा हामी जोखिममा त छँदै थियौँ। हामीले सङ्क्रमित नै यहीँ भेटिसकेको अवस्थामा हामी अहिले पूर्ण जोखिममा छौँ। खालि एउटा अब समुदायलाई यो अहिले सेलेक्टेड व्यक्तिमा, क्वारेन्टाइनमा बसेको व्यक्तिमा भएको सङ्क्रमणलाई समुदायमा सर्न नदिने, त्यसलाई रोकथाम गर्न चाहिँ हामी थप जागरुक भएर लाग्नुपर्ने अवस्था छ। यद्यपि हाम्रा केही व्यवहारहरू अघि हामीले छलफल पनि गऱ्यौँ, हामी जस्तो क्वारेन्टाइनमै बसे पनि अलिकति समूहमा भेला हुन खोज्ने, तास खेल्ने अथवा यस्ता खालका अन्य अवस्थामा पनि भिडभाडमा जाँदा नि अब कतिपय अवस्थामा हामीले पनि देखिरहेका छौँ भिडभाड हुने, त्यो लाइनमा नबस्ने, डिस्टेन्स मेन्टेन नगर्ने, यस्ता खालका जोखिमयुक्त क्रियाकलापहरू चाहिँ हामीले देखिरहेका छौँ। त्यस कारण यसलाई चाहिँ अब हाम्रो जीवनशैलीमा यो अलि लामो समय दीर्घकालसम्म चाहिँ जान सक्ने भए हुनाले हाम्रो व्यक्तिगत व्यवहारलाई पनि यो हात धुने मात्रै होइन, यो बाहिर निस्किँदा पनि भिडभाड नगर्ने, डिस्टेन्स मेन्टेन गर्ने कुरो अलि अपेक्षित रूपमा मैले कम भएको पाएको छु। यो चाहिँ पक्का पनि अब हामीले असाध्यै जागरुक भएर एकदम सतर्कता साथ हामीले यसमा ध्यान दिनै पर्छ।
हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो स्वास्थ्य कार्यालय नुवाकोटका प्रमुख सागर प्रसाद घिमिरे। नुवाकोट जिल्लामा कोरोना भाइरस विरुद्धको सङ्घर्षमा स्थानीय सरकार, त्यसैगरी स्वास्थ्य कार्यालय, नागरिकहरूको सहकार्य, अपेक्षा, प्रयास यी विभिन्न विषयमा केन्द्रित रहेर हामीले कुराकानीलाई प्रस्तुत गर्यौं। नुवाकोट जिल्लामा कोरोना भाइरसबाट दुईजना संक्रमित छन्। त्रिशुली अस्पतालको आइसोलेसनमा उहाँहरूको उपचार भइरहेको छ। म्यागाङ गाउँपालिकाको दुईजना भारतबाट आउनुभएको थियो। त्यसैगरी थप दुईजनालाई आइसोलेसनमा राखेर उपचार गरिएको छ र उहाँहरूमा कोरोना भाइरसको संक्रमण छ छैन, लक्षण मात्रै मिल्दोजुल्दो देखिएको हो कि भनेर स्वाब संकलन गरेर काठमाडौँ पठाइएको छ। यस हिसाबले नुवाकोट जिल्लामा 4 जना आइसोलेसनमा रहेर त्रिशुली अस्पतालको आइसोलेसनमा रहेर उपचार गरिरहनु भएको छ भने कोरोना भाइरसको संक्रमण भएको पुष्टि चाहिँ दुईजनालाई मात्रै भएको छ। कार्यक्रम नुवाकोट अपडेट आजलाई यति नै। भोलिको कार्यक्रममा उपस्थित हुने बाचासहित प्राविधिक साथी प्रीतिका थापा र म कपिल देव खनाल बिदा भयौं। नमस्कार।